भाले बाँच्छ नि, कुखुरी काँले नेवारहरूले सुन्दैन यो। नेवारहरूले कुखुरी काँ सुन्दैन, कुकुल्याङकु। अब सबभन्दा गजब त अंग्रेजहरूले कसरी सुन्छन् भने कक्क डुडल डु. इन्डियनहरूले कतिपय भाषाभाषीहरूले कुकुस्कु भन्छ। Can you imagine it? भालेले जे भनिरहेको छ मान्छे मान्छेको कानमा अलग अलगै ठोकिन जान्छ। त्यसैले कुनै पनि ज्ञान प्राप्त गर्नको लागि श्रद्धाको आवश्यकता हुन्छ, भक्तिको आवश्यकता हुन्छ, प्रेमको आवश्यकता हुन्छ। वक्ताको खुबी यही हो कि यदि उनले श्रोताहरूलाई प्रेमको एहसास दिन सक्यो भने, विश्वासको वातावरण निर्माण गर्न सक्यो भने, ल यो मान्छे भरोसा योग्य छ जसले बोलिरहेछ भन्ने कुराको एहसास दिलाउन सक्यो भने मात्रै श्रोताले वक्ताले भनेको कुरा सुन्न खोज्छ। श्रद्धा भएन भने अर्कै सुनिन्छ, भक्ति भएन भने अर्कै सुनिन्छ। त्यसैले कृष्णले भन्नु पर्यो, यो अत्यन्त गोपनीय ज्ञान त हो अर्जुन, तिमीमा दोष दृष्टि नभएकोले मात्रै म तिमीलाई भन्दैछु, तिम्रै लागि, जसलाई बुझिसकेपछि सारा दुःखबाट तिमी मुक्त पाउँछौ। अब मान्छेको दोष दृष्टि के त, श्रोताको दोष दृष्टि के हुन्छ त भन्नाले, श्रोताले अध्यात्मै खोजिरहेको हो कि होइन, मुक्ति नै खोजिरहेको हो कि होइन, शान्ति नै खोजिरहेको हो कि होइन। यदि उसको खोज त्यो नबनेको भए उनले बुझ्दैन। खोज हुनु पर्यो पहिला। हेर्नुहोस् है, खोज एउटा, बुझाइ अर्कै भयो भने त्यो भगवान बुद्धको कहानी पुनः एकचोटि याद गर्नुहोस्। प्रवचन चल्दै थियो र बुद्धले उपदेश दिनुभयो, भिक्षुहरू हो, रातको अन्तिम काम गरेर सुत्नु। सबै रातको अन्तिम काम गरेर सुत्नु भन्दा बुद्धको प्रवचन सुन्ने त्यहाँ एकजना वेश्या थिए। उनको अर्थ के रह्यो त भन्नाले, ए अन्तिम काम त वेश्यालय जानु हो, उनी वेश्यालय लम्किन्। एकजना त्यहाँ चोर थिए, चोरी गर्न निस्के। अब भिक्षुहरूको लागि अन्तिम काम भनेको ध्यान गरेर सुत्नु। त्यसकारण अन्तिम काम माने के, माने त आफूले राख्ने हो। भिक्षुहरूको बुद्धप्रति श्रद्धा छ, आस्था छ र सबै छोडेर खोज मुक्तिकै लागि आएको कारणले उनीहरूले बुझे, ए यसको मतलब ध्यान हो। अब जसको खोज मुक्ति होइन, जसको खोज ज्ञान होइन, उनीहरूले अर्थ आफ्नै लाउँछ। जस्तै एउटा उदाहरण कस्तो पनि आयो भने, हामीले रक्साहरूलाई के भन्छौँ भने, रक्सी खानु स्वास्थ्यको लागि हानिकारक छ। यदि छोड्नै सकेन भने रेड वाइन खान सकिन्छ, एक पेग या दुई पेग। यतिमा चित्त बुझाउन सक्यो भने तपाईँ सम्पूर्ण रक्षापनबाट मुक्त पाउन सक्नुहुनेछ तपाईँले भन्ने हो। तर यति भन्दा बुझ्नेले के भन्छ भन्नाले, एक पेगबाट सुरु गर्दा सुरु एक पेग हुन्छ, अनि त्यो पेग बढ्दै बढ्दै बोतलका बोतल उडाइन्छ, उसको अर्थ अर्कै। त्यसकारण बुझ्नेले आफ्नै अर्थ लगाउँछ। त्यसैले एउटा कुरा बुझ्ने मान्छेले प्रेमको माध्यमबाट, चरित्रको माध्यमबाट एउटा वातावरण निर्माण गर्नु पर्यो श्रोताको लागि कि यो मान्छेले मेरो कल्याणको लागि कुरा बोलिरहेछ, ल यो मान्छे हानिकारक छैन। Can you imagine? यस्तो भावना श्रोताले जगाउन सक्यो भने, अथवा वक्ताले यस्तो भावना श्रोतामाथि सिर्जना गर्न सक्यो भने, अनि बल्ल गएर संवाद सम्भव हुन्छ। जे भनियो त्यसको अर्थ दोहोरो लाग्दैन। त्यसैले भनिन्छ everything is fair in love and war. हरेक कुरा जायज हुन्छ प्रेम र युद्धमा। प्रेम भयो भने मात्रै, त्यो प्रेमको वातावरण निर्माण भयो भने मात्रै, त्यो अनकन्डिसनल लभको वातावरण निर्माण भयो भने मात्रै बुझ्ने र बुझाउने दुवै सम्भव हुन्छ।
नत्र भने सकिँदैन। मैले भनिहालेँ, हजारौं वर्षदेखि एकले अर्कोलाई बुझाउने प्रयास चलेकै हो, तर थोरै मान्छे मात्रै आध्यात्मिक हुनुको कारण के हो त भन्नाले अर्थ जति श्रोतासँग, शब्द जति वक्तासँग। प्रसंग बदलौं, एउटा कथा प्रस्तुत छ। राजा विश्वामित्र शिकार खेल्दै जंगलको भित्री भागमा छिरिरहेका थिए। उनी सुरुमा राजै थिए, पछि तपस्वी बने। यो कुरा विदित होस्। जंगलभित्र छिर्दा उनीहरूको भोजन जम्मै सक्यो, पानी पनि सक्यो। भोकले प्याक प्याक्ती भएर छटपटाएर भोजन खोज्न थाले जंगलमा। त्यत्तिकैमा उनीहरूले एउटा आश्रम भेट्टाए। आश्रम वशिष्ठ मुनिको रहेछ र वशिष्ठ मुनिलाई नमस्कार गरेर भोजनको लागि प्रार्थना गरे। मुनिले यस्तो भोजन पस्कनु भयो वशिष्ठजीले, त्यस्तो भोजन दरबारमा मात्रै पाइन्छ, जंगलमा कहाँबाट आयो? फेरि त्यत्रो थुप्रो मान्छेको लागि, सेनाको लागि त्यत्रो भोजन एउटा सानो कुटियाबाट कसरी निस्क्यो? कुटीबाट त्यत्रो ठुलो भोजन त ननिस्कनु पर्यो। अचम्भित भएर हात जोडेर सोधे, हे महामुनि, हजुरले यस्तो सानो कुटीबाट यत्रो ठुलो सैनिक समूहलाई भोजन कसरी उपलब्ध गराउनु भयो? मुनिले सहज भावमा जवाफ दिए, महाराज, मसँग एउटा गाई छ, नन्दिनी, उनकै प्रताप हो यो। उनी यस्तो गाई जे इच्छा गरे त्यही दिने, मन चिन्ते झोला जस्तै नन्दिनी गाईको काम त्यही हो। यो कुरा सुन्नासाथ राजाको कान ठाडो ठाडो भयो, लोभ जाग्यो, मनमा लोभ जाग्यो। ओहो, यस्तो गाई तपाईसँग छ? यस्तो गाई त्यो त राजासँग पो हुनुपर्छ। जोगीलाई किन के चाहियो? कुटी बनाएर जो जंगलमा बस्छ उसको लागि त जे खोज्यो त्यही पाइने, किन चाहियो? उनले त ज्ञानबाट प्राप्त गर्ने हो, ध्यानबाट प्राप्त गर्ने हो, सन्तोष आनन्द मुक्ति भित्रै खोज्ने हो। गाई किन चाहियो तपाईँलाई? लजिकल कुरा त हो नि। के स्वामीजी, त्यो गाई मलाई दिनुहोस्, तपाईँले जे भन्नुहुन्छ म त्यो दिन्छु। महाराज, मैले यो सानैदेखि पालेको गाई, योसँग मेरो प्यार छ, प्रेम छ, र गाईको मसँग प्यार छ, प्रेम छ, त्यसकारण गाई मान्दैन, गाई नै जान मान्दैन, त्यसैले म दिन सक्दिनँ, किनकि प्रेम उपहारमा दिइँदैन कसैलाई, कसैको आस्थामा धक्का लगाउने काम मैले गर्नु हुँदैन, त्यसकारण म गाई दिन सक्दिनँ। अब राजा न हो, राज्य मेरो, जंगल मेरो, प्रजा मेरो, मेरो आदेश नमान्ने, राजाको आदेश नमान्ने मुनिवर म जबरजस्ती खोसेर लान्छु। विश्वामित्र हाँसे। हेर्नुहोस् त, राजादेखि डराएनन्, राजाको धम्कीले सामान्यतया मान्छे डराउँछन् राजा भनेपछि, तर यो एकजना जोगी, यही त खुबी हो। त्यसकारण राजालाई पनि महाराज भनिन्छ, जोगीलाई पनि महाराज भनिन्छ। एउटा दिलका राजा, भित्रको राजा, अर्को बाहिरको राजा, दुवै राजा। त्यसैले आध्यात्मिक बन्नु, साधु बन्नु, सन्त बन्नु भनेको सामान्यतया हेर्दा जोगी जस्तो लाग्छ, तर त्यो महाराज हो। त्यो बाहिरबाट हेर्दा केही नभएको जस्तो लाग्छ, तर भित्र ऊ सबै भएको मान्छे भन्दा पनि शक्तिशाली हुन्छ। Can you imagine? बाहिरबाट हेर्दा निर्बल जस्तो लाग्छ, दुर्बल जस्तो लाग्छ, कमजोर जस्तो लाग्छ, गरिब जस्तो, दरिद्र जस्तो, तर भित्रबाट ऊ जति सम्पन्न, ऊ जति बलवान कोही पनि हुँदैन।